ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपालका लागि पाकिस्तानी राजदूत सोहेल अमिनले दक्षिण एसियाली क्षेत्रको विकास जम्मु-कस्मिरको समस्या स्थायी रूपमा समाधान नभएसम्म नहुने दावी गर्नुभएको छ। आज राजधानी स्थित आफ्नै दूतावासमा आयोजित दक्षिण एसियामा परिवर्तित सुरक्षा र पाकिस्तानको दृष्टिकोण विषय कार्यक्रममा बोल्दै उहाँले भारत पाकिस्तान बीचको विगत 6 दशकदेखिको जम्मु-कस्मिरको समस्या बारेमा स्थायी रूपमा समाधानको बाटो पत्ता नलागेसम्म दुवै राष्ट्र तथा सिङ्गो यस क्षेत्रको आर्थिक विकास सम्भव नहुने बताउनुभयो। कश्मीरी जनताको चाहना अनुसार समस्याको शान्तिपूर्ण रूपमा समाधान हुनुपर्नेमा जोड दिँदै राजदूत अमिनले त्यसका लागि आफ्नो मुलुकले नैतिक, राजनैतिक र कूटनैतिक सहयोग जारी राख्ने बताउनुभयो। साथै उहाँले कश्मीरी जनताको चाहनालाई अन्तर्राष्ट्रिय समुदाय र भारतले सम्मान गरेमा त्यस क्षेत्रमा शान्ति स्थापनाको लक्ष्य प्राप्त हुने बताउनुभयो।
Pakistan was prepared to show flexibility, provided India did the same. However, the most important aspect in the pursuit of any negotiated settlement was its acceptability to the people of Kashmir. Ladies and gentlemen, Pakistan will continue providing moral, diplomatic and political support to the valiant struggle of the Kashmiri people and will continue projecting their inalienable right of self-determination and peaceful settlement of the issue.
Nepal र पाकिस्तान बीचको सम्बन्ध बहुमुखी भएको उल्लेख गर्दै उहाँले बलियो राजनैतिक सम्बन्धको विस्तारबाट मात्रै सबै क्षेत्रको सम्बन्ध विकास हुने दावी गर्नुभयो। दुवै देशले आर्थिक सम्बन्ध विस्तारमा अझ जोड दिनुपर्ने बताउँदै त्यसका लागि संयुक्त रूपमा पर्यटन क्षेत्रको प्रवर्धनमा जोड दिनुपर्ने बताउनुभयो। Anup Acharya, ANA.com.np।